नेपाली भूभाग हुँदै मानसरोवर जाने बाटो निर्माण गरेको भारतले फेरि महाकाली नदी मिचेर तटबन्ध निर्माण सुरु गरेको छ। महाकाली नदीमा आउने बाढीले विगतमा दुवैतर्फ कटान गरेपछि भारतले खलंगाको सीमा क्षेत्रमा रहेको नेपाली भूमि नै मिचेर पक्की तटबन्ध निर्माण गरिरहेको हो। महाकाली नदीको बहावलाई साँगुरो बनाउने गरी तटबन्ध बनाउन थालेपछि नजिकै रहेका खलंगावासीमा त्रास छाउन थालेको छ। भारतीय पक्षलाई पटक पटक पत्र काटेर काम रोक्न आग्रह गरे पनि अटेरी गर्दै तटबन्ध निर्माण भइरहेको छ, जसले वर्षायाममा बाढीको खतराको घण्टी बजिरहेको छ। दार्चुलाबाट पालिका खबरदाता नरेन्द्र कार्कीको एक रिपोर्ट।
नेपाली भूभाग हुँदै मानसरोवर जाने बाटो निर्माण गरेको भारतले फेरी महाकाली नदी मिचेर तटबन्ध निर्माण सुरु गरेको छ। महाकाली नदीमा आउने बाढीले विगतमा दुवैतर्फ कटान गरेपछि भारतले खलंगाको सीमा क्षेत्रमा रहेको नेपाली भूमि नै मिचेर पक्की तटबन्ध निर्माण गरेको हो। महाकाली नदीको बहावलाई साँघुरो बनाउने गरी तटबन्ध बनाउन थालेपछि नजिकै रहेका खलङ्गावासीमा त्रास छाउन थालेको छ। भारतकै धौलीगङ्गा बाँधका कारण 7 वर्ष पहिले ठूलो दन्दनको क्षति बेहोरेको खलङ्गावासी महाकाली मिचेर तटबन्ध निर्माण हुन थालेपछि त्रसित बनेका छन्। सीमा क्षेत्रको नदीको बहावलाई असर पर्ने गरी कुनै पनि मुलुकले एक अर्काको सहमति बेगर भौतिक संरचना निर्माण गर्न पाइँदैन। तर दार्चुलाको महाकाली नगरपालिका 5 भोराबगर क्षेत्रमा भारतले सन्धि र सम्झौताको पालना त परै जाओस्, नेपालले पठाएको पत्रको जवाब समेत नदिएरै तटबन्ध संरचना बनाइरहेको हो। महाकाली नदीको बहाव नेपालतर्फ फर्काएर भारतले तटबन्धको काम धमाधम अघि बढाइरहेको छ। महाकाली नदीको प्राकृतिक बहाव अवरुद्ध पारेर भारतले निरन्तर तटबन्ध निर्माणको काम जारी राखिरहेको छ। एक महिना अघिदेखि जिल्ला प्रशासन कार्यालय दार्चुलाले पठाएको पत्र बेवास्ता गर्दै भारतले निर्माण जारी राखेको हो। महाकालीको बाढीले 2070 सालमा खलङ्गाका एक दर्जन सरकारी कार्यालयसहित 156 घर बगाएको थियो। बाढीले निरन्तर पुर्याउने क्षति घटाउन नेपालले महाकाली किनारमा 2071 सालमा तटबन्ध बनाउन थाल्दा उति बेला भारतीय पक्षले धारचुलाबाट माइकिङ गरेर रोकेको थियो। सीमा नदीमा आफू खुसी तटबन्ध बनाउँदा आफ्नो भूभाग डुब्न सक्ने भन्दै भारतले नदीभन्दा परै बाँध लगाउन भनेको थियो। भारतको अनुरोधपछि नेपालले नदीको किनारभन्दा झन्डै 100 मिटर वरै तटबन्ध निर्माण गरिरहेको छ। तर त्यही ठाउँको उतापट्टि भारतले अहिले नदी नै पुर्दै एकतर्फी तटबन्ध बनाइरहेको छ। अहिले भारतले आफू खुसी तटबन्ध निर्माण जारी राखेको ठाउँ बाढी अघि पुरै नेपालकै हो। बाढीले स्वरूप फेरिए पनि यो भूभाग नेपालकै चलन भोगको जमिन हो। बाढी अघि यो क्षेत्रमा जिल्ला वन कार्यालय, भू संरक्षण कार्यालय समेत थिए। भारतले मनपरी बनाइरहेको संरचनाको बारेमा सरकारले भारतसँग जवाफ माग्नुपर्ने र समस्या समाधान गर्नुपर्ने स्थानीयको माग छ।
जिल्ला वन कार्यालय, जिल्ला भू संरक्षण कार्यालय, त्यो कार्यालयका आवासीय क्वार्टरहरू र ठुलो एउटा शिवालय मन्दिर भएको ठुलो भूभाग त्यो हो। ठ्याक्कै महाकाली नदीले आफ्नो धार परिवर्तन गरिसकेपछि हाम्रो त्यो सरकारी भवन रहेको ठाउँ र शिवालय रहेको ठाउँ चाहिँ पूर्ण रूपले चाहिँ पारिपट्टि गएर त्यो नदी वारिपट्टि आएको चाहिँ यहाँहरू देख्न सक्नुहुन्छ।
त्यो पारा देखिन्छ नि पहाड, त्यो गाडीले बगाएको त्यहाँसम्म त्यहीँ थियो महाकाली। यहाँ हाम्रो यहाँ अविलम्ब थियो अफिस, यहाँ यसमा त्यो अफिस जम्मै पारी गयो बगाएर। यो अस्पतालको तलेको जमिन जम्मै उता गयो। यो यतै ढुङ्गो देखिन्छ, त्योभन्दा उता महाकाली थियो झन्। परमा त्यो बगल छ, त्यो बगल जम्मै वारीको पारी खिचिया।
दार्चुला जिल्ला प्रशासनले उक्त निर्माण रोक्न भारतको धारचुला पिथौरागढका उपजिल्ला अधिकारीलाई पुस 2, पुस 5 र पुस 20 गते पत्रचार गरेको थियो। तर पत्रको बेवास्ता गर्दै निर्माण निरन्तर चलिरहेको छ। नदीतर्फ ढुङ्गा माटो उखेल्दै डोजरहरू चलिरहँदा नेपाली पक्ष मुखदर्शक भएर बस्नु परेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले यस विषयमा सरकारलाई जानकारी गराएको बताए। गृह र परराष्ट्र मन्त्रालयलाई पुस 2 गते नै पत्रचार गरिसकेको र परराष्ट्रबाट आफूलाई जानकारी प्राप्त नभएको उनको भनाइ छ।
यहाँ काम भइरहेको भन्ने कुरा हामीले माथि जानकारी गराएका छौँ, तर मैले आफू यस सन्दर्भमा न केन्द्रीय निकायबाट कुनै भनौँ न यस्तो गर्ने भन्ने निर्देशन पाएको छु, न भारतीय पक्षबाट काम रोकेको भन्ने जानकारी पाएको छु। तर नेपाल सरकारको यो अस्ति भर्खर परराष्ट्र मन्त्रीज्यू हिजो समकक्षीसँगको बैठकपछि हिजो फर्किनु भएको छ, त्यसपछि केही भएको भए अब त्यसको जानकारी आउला, त्यसपछि मैले केही भन्न सकौँला।
नेपालले 2070 सालको बाढीपछि तटबन्ध बनाउँदा भारतले निरन्तर रोक्न दबाब दिएको उल्लेख गर्दै महाकाली नगरपालिका 5 का वडाध्यक्ष तोरण अवस्थीले भारतले नेपाली भूमि मिच्ने काम गरिरहेको दोहोर्याए।
इन्डियाले हामी यो पारिपट्टि देख्दैछौँ, महाकाली पारिपट्टि मेसिन लगाएको छ। त्यो ठाउँभन्दा तलको जुन बगर हामी देखिरहेका छौँ, साबिकमा हाम्रो चाहिँ जिल्ला वन कार्यालय र भू संरक्षण कार्यालयको चाहिँ यो जुन भवन र चाहिँ त्यहाँको चाहिँ सम्पूर्ण भूभाग बगाएर चाहिँ सत्रीको बाढीले चाहिँ पारिपट्टि गएर थुपारेको त्यो बगर हामी देखिराखेका छौँ। त्यो बगर चाहिँ हाम्रो हो। अहिले पनि हामीले चाहिँ यो जुन महाकालीको बहाव देख्दैछौँ, यो बहाव चाहिँ सत्रीभन्दा पूर्वको चाहिँ होइन, यो सत्रीभन्दा यताको मात्रै हो।
महाकाली नदी नियन्त्रण आयोजना कार्यालयले पनि भारतले बनाइरहेको तटबन्धका कारण एकातिर नेपालको भूमि मिचिने र अर्कोतिर नेपालले बनाएको तटबन्ध संरचना भत्किने खतरा छ। भारतले अहिले निर्माण सुरु गरेको भाग नेपालकै बगर क्षेत्र हो। अहिले नदीले धार परिवर्तन गरेको भए पनि नेपाल र भारतको सीमा सर्वे टोलीले बिन्दु किटान गरिसकेको हुनाले त्यही आधारमा संरचना बनाउनु पर्ने दार्चुलावासीको माग छ। नेपालले आफ्नो भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि आपत्ति जनाएको भारत वार्तामा बस्न चाहँदैन, तर यसरी निरन्तर दार्चुलामा अवरोध सिर्जना गरिरहन्छ। सरकारका मन्त्री पनि सार्वजनिक कार्यक्रममा नक्सा जारी गरेको विषयलाई लिएर भाषणबाजी गरिरहेका छन्, तर दार्चुलावासीले भोगिरहेको निरन्तरको अवरोधका बारेमा भने कसैको ध्यान गएको छैन। के सरकार यसरी नै मौन बस्ने?